माइली छोरीले राजीनामा मागिसकिन्, छिटो छिटो दिइहालौँ।
प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
उहाँ केपी बा कुर्सी बिना बस्न सक्दिन भनेर रातभरि छटपटाइरहेछन्।
र राजीनामा छिटो दिनुस्, यो माग गर्दछु।
बाला लहर प्रधानमन्त्री कुर्सीमा राख्न हतार भइसक्यो। अनि हाम्रो भोगटे दाइलाई गृहमन्त्रीमा लहर राख्न हतार भइसक्यो। बिचरा पहिलेदेखि गृहमन्त्री बन्छु भनेर बसेका मान्छे, बालेन र सुदनलाई थुन्छु भनेर बसेका मान्छे हतार भइसक्यो। छिटो छिटो राजीनामा दिइहालौँ, तुरुन्तै दिइहालौँ। हाम्रो म्याडमलाई कानुन मन्त्री बनाउने हो कि अर्थमन्त्री बनाउने हो? उनी पनि विज्ञ छिन् रे, उनलाई पनि केही न केही त बनाउनै पर्यो। बनाइहालौँ बनाइहालौँ। यिनीहरूले त भोट हालेका हुन् नि त घन्टीमा, त्यही भएर यिनीहरूले राजीनामा माग्ने बित्तिकै दिइहाल्न पर्यो नि त होइन? जनताले भोटै हालेका होइनन्, भोट जति यिनीहरूले हालेका हुन् घन्टीमा, त्यही भएर राजीनामा दिइहालौँ। हतार भइसक्यो, उहाँ बाला बाँच्न गाह्रो भइसक्यो। त्यो कुरा याद राखौँ म्याडम। जेनजी आन्दोलन चाहिँ सरकार विरुद्ध भएको हो भने अहिलेको आन्दोलन दुईटा धर्म विरुद्धको भएको है। तिमीहरूको घरमा झगडा भए पनि बालेनजीको राजीनामा माग्ने प्रचलन चाहिँ यो हटाउँदा हुन्छ है अब चाहिँ।
मैले हिन्दू धर्म मान्छु, मलाई हिन्दू धर्म मनपर्छ, तर यो भन्दै गर्दाखेरि मैले तिनौ पुलको नजिकै कोखामा रहेको मस्जिदलाई देखेर त्यहाँ गएर अल्लाहलाई पनि त्यही सिद्ध बाबामा ढोगे जसरी श्रद्धापूर्वक मैले शिर निहुराएर भगवानसँग वरदान माग्छु नि, त्यसै गरेर तिनौ पुलको नजिकै रहेको मस्जिद देख्दाखेरि म शिर निहुराएर त्यही अनुसारले अल्लाहसँग आफ्नो लागि दुवा माग्छु क्या। भनिसकेपछि फरक के छ त? केही फरक छ त? उहाँ मस्जिद देख्दाखेरि पनि आफ्नो लागि वरदान मागिरहेको छु, दुवा मागिरहेको छु। यता यता मन्दिर देख्दाखेरि पनि आफ्नो लागि वरदान मागिराखेको छु, होइन, भगवानलाई धन्यवाद दिइरहेको छु। भनिसकेपछि फरक केही छ त? केही छैन। भगवानका रूप मात्रै फरक हुन्, भगवान एउटै हुन्। त्यसकारण साथीहरू, आफ्नै दाजुभाइ यो काटमार नगरौँ है। यो समाजले हामीलाई दिएको एउटा बन्धन हो के। नजन्मिँदै न तपाईँलाई थाहा थियो तपाईँ मुस्लिम हो, न मलाई थाहा थियो हिन्दू हो। हाम्रो संस्कार, हाम्रो हुर्काइ त्यही अनुसार भयो। त्यसकारण हामी त हिन्दू त मुस्लिम भन्दै हिँडिरहेछौँ, होइन भने यो केही पनि होइन। कति व्यथितिहरू छन् नेपालमा है, ती व्यथितिको बारेमा आवाज उठाउँ, सबै एकजुट हौँ, तर यो धर्मका नाममा आफ्नै दाजुभाइ काटमार गरेर कसैको उक्साहटमा नलागौँ प्लिज दाजुभाइहरू।
तिमीहरू पापी झोले झ्याम्टे अपराधीहरू, तिमीहरूलाई त तिमीहरूकै पालाको गृहमन्त्री र प्रधानमन्त्री ठिक थियो कि जहाँ चाहिँ जनताहरू मरिराख्दाखेरि आफू भाग्न सफल हुन् र आफू दुलोभित्र पसेर बस्न सफल हुन्, त्यस्तो खालको गृहमन्त्री र प्रधानमन्त्री तिमीहरूलाई चाहिने। अनि अहिलेको गृहमन्त्री जहाँ घटना घट्छ, जहाँ अन्याय पर्छ, जहाँ जनताहरू मरिरहेका छन्, जहाँ बिरामी भएर छटपटाइरहेका छन्, त्यो ठाउँमा सहज स्वीकार्य भएर जाने एउटा सामान्य व्यक्ति हामी जनताहरू जस्तो भएर जाने गृहमन्त्री तिमीहरूलाई पच्न सक्दैन। यो घटना हेरेर प्रत्यक्ष थाहा हुन्छ कि साथीहरू, पुराना दलका व्यक्तिहरूले नयाँ पार्टीका व्यक्तिहरूलाई चाहिँ युज गरेर त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भनेर पुरानो पार्टीहरूले पछाडिबाट सपोर्ट गर्ने, पछाडिबाट टेको लगाउने, अनि अगाडि नयाँ पार्टीमा आएका दुई चारजना अरौटे भरौटे झोली झ्याम्टेहरू छन् नि, पद र कुर्सीको लोभ गरेर नारा जुलुस गर्ने, जय जयकार गर्ने पुरानालाई, नयाँलाई चाहिँ राजीनामा दे भन्ने हो, तिनीहरूको ठुलो हात छ भन्ने चाहिँ यो घटनाबाट प्रत्यक्ष थाहा हुन्छ। त्यही भएर भन्छु मैले गृहमन्त्री सुदन गुरुङज्यूलाई, तपाईँ नजान्नुहोस्, तपाईँ नजान्नुहोस्, नजान्नुहोस्, नजान्नुहोस्। यिनीहरूलाई जनताको शरणमा जाने, जनताहरू मरेको ठाउँमा गएर आँसु बगाउने, सर्वसाधारण जनताहरूलाई पाएको अन्यायमा गएर तिनीहरूलाई अङ्कमाल गरेर रुने गृहमन्त्री चाहिएको होइन। यिनीहरूलाई सदनमा रोइलो मचाउने, कुर्सी ओगटेर स्वास्नी च्यापे जस्तो गरेर कुर्सीलाई च्यापेर बस्ने गृहमन्त्री प्रधानमन्त्री चाहिएको हो। तपाईँ नजान्नुहोस्। पार्टीका व्यक्तिहरूले माननीय भनाउँदाहरूले पनि स्टोनबाजी लियो यसले भन्छन्, अनि जनताहरूले पनि यसरी नै तपाईँमाथि नै प्रहार हुन्छन्, तपाईँमाथि नै खनिन्छन् भने तपाईँ नजान्नुहोस् भनेर मैले अस्ति नै पनि भनेको थिएँ होइन, अस्ति नै पनि भनेको थिएँ नि मैले। अझै जानुहुन्छ तपाईँ जनताहरू भएको ठाउँमा, अझै जानुहुन्छ तपाईँ। तपाईँहरू भनेको सदनमा बसेर अरूले गरेको रोइलोमा ताली बजाएर मात्र बस्ने हो, जनताहरूले चाहेको त्यस्तै हो, बुझ्नुभयो नि होइन? लाज शरम परेको नरपिचास पचेका नालायक नरपिचास साला कुकुर तिमीहरू।
बालेन दाई, हेर न, तिम्रो लागि गणेश भाइले साउने सङ्क्रान्तिको शुभकामना दिएको रहेछ। न्याय देऊ है हाम्रो भाइलाई।
टिपो पे न लिखो चिट्ठियां, हो चिट्ठियां, टिपो पे न लिखो चिट्ठियां, चिट्ठियों के संदेशे विदेशे।
एक गोली दो शिकार भन्छ नि, यिनीहरूले त्यही गरे क्या। यस्तो दिमाग लगाएर चलखेल गर्यो, राजनीति गर्यो, सिकारी चाहिँ यिनीहरू भयो, शिकार चाहिँ बालेन शाह र हर्क साम्पाङ पऱ्यो क्या यहाँनिर फन्दामा, बुझ्नुभयो तपाईँहरूले?
यिनीहरूले धर्मलाई अगाडि ल्याए होइन, धेरै त यहाँ अब नेपालमा हिन्दू धर्म नै छ होइन, हिन्दू धर्म मान्ने नै छ। हिन्दू धर्मलाई अगाडि ल्याइसके पछाडि त्यो राजसभा सासभा केही पनि होइन क्या। त्यसपछि त यो माटो साटो भन्ने केही पनि होइन, घन्टी सन्टी एमाले माओवादी काङ्ग्रेस केही पनि होइन, बुझ्नुभयो। हिन्दू धर्मको अगाडि त हिन्दूलाई अगाडि ल्याए यिनीहरूले। यिनीहरू पहिलादेखि नै राजा ल्याउने दाउमा थियो र यसले के भन्दैछ भने यहाँनिर राजा ल्याउनको लागि जुनसुकै कदम चल्नको लागि हामी तयार छौँ होइन, जुनसुकै कदम चल्नको लागि तयार छौँ रे भनेपछि यिनीहरूले हिजो अस्ति त्यो सुनसरीमा घटना घटेको थियो, यिनीहरूले घटाएको हो क्या, यिनीहरूले घटाएको 100% यिनीहरूले घटाएको। राजा ल्याउनको लागि अब दुई चारजना मान्छे मार्न पनि यिनीहरूले तयार छन् क्या, पैसाको बिट्टा बिट्टा फ्याँक्दिहाल्छन् होइन। त्यो नाथे पुलिस, त्यो झारे पुलिसहरू त यिनीहरूले किनिदिइहाल्छन् चुट्कीको भरमै, करोडौँ करोड खर्च गर्ने बित्तिकै ल है त्यहाँ हान ढिस्कानालाई हान भन्यो भने जसले पनि हानिदिन्छन् त होइन, करोडौँ करोड पाएपछि त। त्यही भएर भएको त्यही हो, यिनीहरूले राजा ल्याउन खोजिरहेछ होइन। राजा अब यहाँ अब के हुँदैछ भने हिन्दूहरूले अहिले अब के नारा लाउँदैछ भन्दाखेरि बालेन सरकार राजीनामा दे, गृहमन्त्री राजीनामा दे भन्दैछन्। अनि सोसल मिडियामा फेरि त्यो घन्टेका साथीहरूले होइन, तिनीहरूले चाहिँ अनि हर्क साम्पाङलाई टार्गेट गरिरहेछ, हर्क साम्पाङले यस्तो गर्यो उस्तो गर्यो भनेर बसिरहेको छ। अनि हामीलाई मुर्गा, दुवैजनालाई मुर्गा पारिरहेको यो राजावादीले है। अनि यिनीहरूले कस्तो चालखेल खेलिरहेछ भने लट्ठी पनि नबाज्ने, काम पनि हुने, कसैलाई पनि थाहा नहुने, अरू कसैको हात छैन। हेर्नुहोस् साथीभाइ हो, यिनीहरूकै चलखेल हो। मेन यसलाई समाउनु पर्छ, अरू कुरा केही थाहा छैन। यसलाई समातेर दुई लौरो त्यो चाकबाट लम्म घुसारेर होइन, फेरि निकालेर तातो डन्टा लम्म घुसाल्यो भने यो सब भनिदिन्छन् क्या, यसले सब खोल्छन् क्या, पोल सब खोल्छन्। यसलाई समातेर चाहिँ उसो गराउँदा पहिला सुरुमा ल सक्छ भने।
साथीहरू, मन्दिरभित्रको पुजारी मारियो भनेर पुरै एउटा भिडियो भाइरल भइरहेछ साथीहरू, यो सत्य घटना होइन। स्वयं धनुषा प्रहरी कार्यालयले विज्ञप्ति निकालेको छ कि पुजारी होइन त्यो भनेर। यसलाई धार्मिक युद्धसँग जोड्न नखोज। यसमा पनि हिन्दू मुसलमान नल्याउँ साथीहरू। मुसलमानले हिन्दूलाई मार्यो भनेर जसरी भ्रम छरिरहेछौँ त्यसमा विश्वास नगरौँ साथीहरू। प्रहरी प्रशासन स्वयंले निकालेको छ कि त्यहाँको पुजारी होइन त्यो भनेर। हामीले जेमा पनि अहिले धार्मिक द्वन्द्वमा कुरा ल्याएर जोडेका छौँ। यति चाहिँ सतर्क हुनु पर्यो तपाईँहरू है। आफूले आफूलाई संयम राख्नु पर्यो। जताततै हो हल्ला गर्दै त्यसरी हिँड्नु भएन साथीहरू, जे पाए त्यही बोल्नु भएन। हजुरहरूले बोलेको हरेक कुराले प्रभाव पार्छ, समाज भाँड्ने काम नगरौँ साथीहरू। स्वयं पुलिस प्रशासनबाट प्रेस विज्ञप्ति जारी भएको छ, सत्य तथ्य अगाडि नआइकन नबोलौँ साथीहरू, भ्रम नछरौँ, भिडियोमा जे पाए त्यही बोलेर पनि नहालौँ। यो बिन्ती छ तपाईँहरूलाई। अलिकति भए नि नर्मल स्थितिमा आउँदैछ, नर्मल बनाऊ, त्यसपछि छानबिन हुन्छ, छानबिन हुँदैछ है। सबैतिर झैझगडा गर्नुपर्छ भन्ने छैन, सबैतिर काटामार गर्नुपर्छ भन्ने छैन साथीहरू। यसरी भ्रम नफैलाउँ, बिन्ती छ तपाईँहरूलाई, मेरो बिन्ती छ साथीहरू, नफैलाउँ यसरी।
धन्यवाद बालेन सरकार, धन्यवाद नेपाल सरकार, धन्यवाद रवि दाई, धन्यवाद राजसभा पार्टी। अहिले जति पनि देशमा अहिले विकराल अवस्था आइरहेको छ, तपाईँले हिजो राष्ट्रको नाममा सम्बोधन गरिदिनु भयो र धेरैजनाको मुख टालिएको छ है। बालेन सरकार बोलेन, बालेन सरकार बोलेन, बालेन बोलेन, तपाईँको मात्रै चिन्ता छ। यहाँनिर देशमा के भइरहेको छ, कस्तो अवस्था भइरहेको छ, मान्छे मरिरहेका छन्, मान्छे जुधिरहेका छन्, लडिरहेका छन्, कसैलाई केही मतलब छैन। जुधाएकै तिनीहरूले हो जसले तपाईँको राजीनामा मागिरहेका छन्। तिनीहरू रोडमा बसेर, संसदमा बसेर तपाईँका भनौँ न हिजो र के अरे केपी शर्मा ओलीले रगत पिउँदाखेरि कस्तो बोलेको थिइस्, तैँले के बोलेको थिइस्? बिल्कुलै यो आन्दोलन र अस्ति केपी शर्मा ओली हुँदाखेरिको आन्दोलन फरक हो। यति कुरा तपाईँहरू बुझ्नु होला। अलिकति घाँस खानुहुन्छ कि भात खानुहुन्छ? यदि भात खाने मान्छे हो भने यो कुरा बुझ्न जरुरी छ। हाम्रो जेनजीको आन्दोलन सरकारसँग लक्ष्य थियो, सरकारसँग थियो। यो आन्दोलन तिमीहरूले उस्काएर, पैसा खर्च गरेर, भड्काएर चाहिँ अहिले यो धार्मिक के अरे धर्मको अस्त्र प्रहार गरेको हो। यो अहिले जुट्ने बेला हो, फुट्ने बेला होइन। यति कुरा बुझ्नु होला सबैजनाले। सबैजना आफ्नो घरमा बस्दिनु होला, कर्फ्यूको बेला बाहिर ननिस्किनु होला। भोलि सेनाले गोली हान्ने आदेश छ सेनालाई, होइन भनौँ न नेपाली सेनालाई गोली हान्ने आदेश हुन्छ। यसरी भोलि मर्नुभन्दा आफ्नो घरमा बस्नु होला। धर्म सर्म भन्दा पनि पहिला सुरुमा मान्छे बन्न सिक्नुपर्छ। यदि मान्छे नै जो रहेन भने त्यो धर्मले केही पनि गर्नेवाला छैन। धर्मले सिकाउने भनेको एक हुनलाई हो, एक हुनको लागि धर्मले सिकाउँछ, धर्मले राम्रो कुरा सिकाउँछ। लडाइँ झगडा मारकाट गर्नलाई धर्मले कुनै पनि ठाउँमा सिकाउँदैन। यो हामी आफै उच्छृङ्खल भएर चाहिँ हामी लडाइँ झगडा गरेको। यस्तो कामहरू सबैजनाले बन्द गरौँ। आफ्नो घरबाट निस्केर अर्काको घरमा आगो लगाउनलाई तत्पर नहौँ, अगाडि नबढौँ। अरूको घर जस्तै हाम्रो घर पनि सोचौँ, अरूको फ्यामिली जस्तै हाम्रो फ्यामिली पनि सोचौँ।
धर्म सबैको एउटै हो। सबैले एकअर्कालाई चाहिँ भनौँ न रेस्पेक्ट गरेर साथ दिएर अगाडि बढौँ। हामी सबै सुरुमा हामी नेपाली हो, त्योभन्दा अगाडि हामी मान्छे हो।
जसले त्यस्तो गर्यो उसलाई कडा कारवाही हुन्छ है, यति चाहिँ भन्छौँ हामी। अब हामी छौँ सँगै।
शान्त रह, शान्ति। एना करबह तबियत और खराब हेतै, फिरता होय वाला चीज नहि छियै जे फिरता हेतै।
कखनो अपने नीचा में गिर के
सब का मान ले जे मतलब कहने लागबै खूब करबै तैसे हेतै, आब घुमतै फिरता हुन सक्दैन नि, अनि हुँदैन।
एउटा छोरा मात्रै
शान्ति रहना, ओना करला से नहि हेतै। शान्त रह, स्थिर से रह।
केकरा लेके रहबो, केकरा लेके?
चुप रहू ना, शान्त रहू, शान्त रहू ना, शान्त रहू ना।
प्रधानमन्त्री र गृहमन्त्रीले राजीनामा दिनुपर्छ र राजीनामा छिटो दिनुहोस्, यो माग गर्दछु। सम्मानीय
हुन्छ म्याडम, हस्। अरू केही छुटाउनु भएको छ कि संसदमा? तपाईँ त संसदमा गएर त नेपाली जनताको कुरा भन्दा पनि तपाईँलाई त खालि राजीनामा राजीनामा मात्रै चाहिन्छ, होइन त? अरू केही छुटाउनु भएको छ भने भनिहाल्नु पर्थ्यो त्यति बेलै। नि हामी नेपाली जनता छँदैछौँ, भेडा हुने सुनिहाल्छौँ होइन। अनि हजुरको पिताश्रीलाई ल्याएर राखौँ न फेरि ल, तपाईँको लिडरलाई केपी ओली होइन कि प्रचण्ड कि शेरबहादुर देउवा हुँ कि आफै प्रधानमन्त्री हुने म्याडम? लौ न भन्नु पर्यो।
भर्खर चलिरहेको राष्ट्रिय सभाको बैठकमा पनि गृहमन्त्री कहाँ छन् भन्दै गृहमन्त्रीको खोजी भयो अरे, प्रधानमन्त्रीको खोजी भयो अरे। प्रधानमन्त्री मधेसका दलहरूसँग वार्ता गरिरहेका छन्, व्यस्त छन्, विभिन्न अरू कामहरू गरिरहेका छन्, हिजो सम्बोधन गरिसके, हरेक संयन्त्रहरू अगाडि चलाइरहेका छन् होइन। गृहमन्त्री हिजोदेखि फिल्डमा छन्। सुनसरीको घटना त्यहाँ मिलाएर त्यहाँ सम्पूर्ण चाहिँ घाइते बिरामीदेखि लिएर मृतकका परिवारदेखि सबैलाई भेटघाट गरेर सात बुँदे सहमति गराएर त्यहाँदेखि यता चाहिँ अहिले सिराहाको तनाव क्षेत्रतिर गइरहेको अवस्था छ। अब त्यहाँ भात खाएर सुतेर बस्नेहरूलाई गएर त्यहाँ चाहियो रे खोजी। गृहमन्त्री खोइ कहाँ हो के हो केही थाहा छैन, कहाँ हो के हो अरे। कस्ता कस्ता भात बहादुरहरू राष्ट्रिय सभामा राखेको छ कि। एकातिर राष्ट्रिय सङ्कट यस्तो छ, हामी पनि फिल्डमा गएर खट्छौँ, हामी पनि केही कन्ट्रिब्युट गर्न सक्छौँ यो देशलाई। हामीले पनि अहिलेसम्म जनताको ट्याक्सबाट खाएको भातको एक पैसा भए पनि हामी देशलाई दिन्छौँ भनेर केही कन्ट्रिब्युट गर्नको लागि केही गर्न खोजेका छन्, केही गएका छन्। यस्तो सङ्कटको बेलामा झन् स्थिति चर्काउने र तनाव गराउने अनि यो देशमा सरकारै पो छैन कि जस्तो स्थिति गराउन खोज्ने, यस किसिमको यो स्यालको हुइयाँ चलाउने किसिमका चाहिँ प्रतिपक्षीहरूले पनि यो समस्यालाई झन् चर्काएको छ कि अहिलेको अवस्थालाई। नभए यो सुनसरीबाट फैलिएर वीरगन्जसम्म पुग्ने अवस्था थिएन कि जनकपुर, महोत्तरी हरेक ठाउँमा पुर्याउँदैछन् यिनीहरूले, जहाँ जहाँ यिनीहरूको।
फेरि एकदमै दुःखको समाचार बाहिरिएको छ। अहिले थाहा नै होला, सुनसरी धनुषामा एकदमै ठुलो आन्दोलन भइरहेको छ र अहिले कर्फ्यू पनि एकदमै बढाइएको छ। नागरिकहरूलाई चाहिँ अहिले आवश्यक कामभन्दा, इमर्जेन्सी काम पर्यो भन्दा बाहिर ननिस्किन अहिले सुरक्षाकर्मीदेखि लिएर कानुनले पनि अहिले रुल बनाएको छ, त्यो रुल फलो गरिदिनु होला। र अहिले चाहिँ थाहा नै होला, दिन प्रतिदिन त्यहाँदेखि घटना घटेका खबर आइरहेका छन्। कसैले गोली खाएका, आजका बिहानै फेरि एउटा मन्दिरका पुजारीको घाँटी रेटिएको खबर। यो खबर सुन्दा हामी नेपालीहरूलाई एकदमै दुःख लागेको छ। सबैमा पहिला हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्वर्गमा बास होस्। र यो खबर सुन्दा एकदमै दुःख लागिरहेको छ। दिन प्रतिदिन यसरी घटना घटिराख्दा हामी नेपालीले एउटा नेपालीको नागरिक हुँदा हामीले दुःख लाग्छ। सो यो बारे चाहिँ हाम्रो सम्बन्धित ठाउँ र सम्बन्धित निकाय र हाम्रो नेपाल सरकारले ध्यान दियोस्, यसमा चाहिँ ध्यान आकर्षण रहोस्। र यसरी दिन प्रतिदिन हाम्रो नागरिक मरिरहेका छन् र के कारणले मर्दैछन्, किन मर्दैछन् भन्ने यसमा हाम्रो नेपाल सरकारले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ? तपाईँहरू अहिले धनुषादेखि सुनसरीदेखि हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। अहिले त्यहाँको नागरिकलाई कतिको डर त्रास भएको छ, जुन अहिले यो दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, अहिले मर्डर भइरहेका छन्, मरिरहेका छन्, र यो बारे तपाईँले के भन्न मन छ कमेन्टमा राख्नुहोला। हस् त, धन्यवाद।
बुढी यता पठा, म तह लगाउँछु, तेल लाएर हुन्छ कि?
यो मान्छेलाई तत्काल पक्राउ गरेर कारवाही गरिनुपर्छ, होइन भने जनताले नै जनकारवाही गरे भने अचम्म मान्नु पर्दैन। कहिले भन्छ मैले बाँदर मार्दिए, जे गर्न सक्छस् गर सरकार भनेर राज्यलाई ठाडो चुनौती दिन्छ। कहिले विदेशमा भएको चेलीको ठाडै इज्जत लुट्ने धम्की दिन्छ। राजनैतिक विचार फरक भयो भन्दैमा इज्जत लुट्ने, कुट्ने, मार्ने ठाडै धम्की दिँदैछ, त्यो पनि सोसल मिडियामा खुल्लम खुल्ला। अनि राज्य के हेरेर बसिरहेछ? कि प्रधानमन्त्रीलाई गाली गरे मात्रै कारवाही हुने हो? गणतन्त्रमा बोल्न पाइन्छ भन्दैमा जे पनि बोल्न पाइने हो? अरूको पारिवारिक फोटोलाई सामाजिक सञ्जालमा राखेर मार्ने, काट्ने, इज्जत लुट्ने धम्की दिन पाइन्छ? राज्यले यसलाई तुरुन्त समातेर कारवाही गरोस्, होइन भने यसको संरक्षक राज्य नै हो भनेर बुझिन्छ।
सामाजिक सञ्जाल वा अन्य माध्यमबाट असत्य, अपुष्ट सूचना, अफवाह, घृणा फैलाउने सामग्री वा समुदायबीच वैमनस्य बढाउने अभिव्यक्ति प्रचार प्रसार नगराउन अनुरोध गर्दछु। साथै सरकारी निकायहरूबाट जारी भएका आधिकारिक तथ्य र सूचना मात्र विश्वास गर्न विशेष आग्रह गर्दछु।
है। अहिले त अभिभावक भएपछि त त्यो प्रधानमन्त्रीको कुर्सी सम्हालेपछि त आफूले पनि त्यही कुरा भन्नुपर्दो रहेछ है। अनि आफू हिजो मेयर लेभलमा हुँदाखेरि भनेका कुरा सिंहदरबार जलाइदिन्छु, यो गरिदिन्छु, ऊ गरिदिन्छु, नेता जस्ता यस्ता छन् उस्ता छन् भनिएको थियो नि। के खायो त? मिल्यो त? मिलेन, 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 मिलेन। त्यो लेभलमा गएपछि सबैले त्यही भन्नुपर्ने रहेछ भन्ने कुरो त रहेछ त। अब आफूले पनि त्यही भन्नु पर्यो। अब लाज लाउँछ कि लाउँदैन हाम्रो प्रधानमन्त्रीज्यूलाई? देशका युवाहरूलाई उचाल्ने हाम्रा प्रधानमन्त्रीज्यू हो, हो कि होइन भनौँ। फेरि अनेक कुरा ठोक्ने, बोल्न दिलो सरकार भन्ने, अनि ए जा ठोक्दे र यो ठोक्दे, यो गर्छु त्यो गर्छु भनेर फेसबुकका भित्तामा पोस्ट्याउने, युवालाई उचाल्ने।
साथीहरू, तपाईहरुलाई अचम्म लाग्छ होला, म पनि अचम्म परेको छु हैन। एउटा अडियो क्लिप चाहिँ अहिले 2 घण्टा 1.5 घण्टा अगाडि चाहिँ बाहिरिएको रहेछ, सामाजिक सञ्जालमा छापछाप्ती रहेछ। त्यो अडियो क्लिप्स कतिको सत्य हो कतिको झुट हो, म अडियो क्लिप्स राखिदिन्छु, हजुरहरूले पुरा सुन्नुहोला है।
आफ्नै हर्क साम्पाङको भयो भागाभाग। हर्क साम्पाङले विदेशबाट बोलाएको रहेछन् मुस्लिम समुदायलाई यहाँ हङ्गामाको लागि, आन्दोलनको लागि। अहिले तिनको फोन कल डिटेल्स बाहिरियो साथीहरू भन्छन्।
यहाँ म यत्रो कल गरिरहेको छु, तपाईँ जस्तो मान्छेहरू सबै आउनु पर्यो यहाँ। डाङ डाङ र डुङ डुङ गर्नुहोस्।
अडियो क्लिप्स त सुनिहाल्नुभयो हजुरहरूले। म चाहिँ अचम्ममा परेको छु हैन, यो कतिसम्म सत्य हो कतिसम्म झुट हो। यदि यो कुरा सत्य हो भने दोषीलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। हाम्रो सरकारले के हेरेर बसेको छ? यदि होइन यो अडियो क्लिप्स जो मान्छेलाई तोकेर भनेको छ त्यो मान्छेको अडियो क्लिप्स होइन भने यो अडियो क्लिप्स कसको हो, किन यसरी बाहिर ल्याउँदैछन्, किन चरित्र हत्या गर्दैछन्? यो अडियो क्लिप्स बाहिर ल्याउने मान्छेलाई पनि तुरुन्त भन्दा तुरुन्त कानुनको कटघरामा उभ्याउनु पर्छ। होइन भने यो देश जता पनि जान सक्छ, जे पनि हुन सक्छ, जसले जे बोले पनि हुने, जे गरे पनि हुने भन्ने होइन। जनताहरूले यस्तो भ्रम फैलाएको हो भने जनताहरूलाई पनि कारबाही हुनु पर्यो। सदनमा बस्ने व्यक्तिहरूले, माननीयहरूले यस्तो हरकत गरेका हुन् भने उनीहरूलाई पनि कडाभन्दा कडा कारबाही हुनु पर्यो। तपाईँहरूलाई यो अडियो क्लिप सुनिसकेपछि कस्तो लाग्यो साथीहरू, कमेन्ट गर्नुहोला। म चाहिँ दोधारमा परेको छु, म 50% स्योर पनि भएँ र 50% चाहिँ होइन कि जस्तो पनि भएँ, म दोधारमा परेको छु। तपाईँहरूले कमेन्ट गर्नुहोला।
हरे कृष्ण, राधे राधे, ओम नमः शिवाय। साउनको महिना, शुभ दिन, शुभ बिहानी, गुड मर्निङ, नमस्ते। जुन यो सुनसरीमा घटना हुनुको कारण चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि एउटा कुरो चाहिँ म के भन्छु भने फेरि म त्यो अरू जस्तो मान्छे होइन जस्तो लाग्छ मलाई। हर्क साम्पाङज्यूलाई जानकी मन्दिरमा दर्शन गर्न दिन पर्थ्यो, त्यो हक अधिकारको कुरा हो, सबैले दर्शन गर्न पाउन पर्छ होइन, त्यो दिन पर्थ्यो। तपाईँहरूले त्यो ठुलो गल्ती गर्नुभयो। पाइन्छ, सबैले दर्शन गर्न पाइन्छ भगवानको आस्था बोकेर गएपछि। अर्को कुरो म के भन्छु भनेदेखि उहाँले चाहिँ अहिले उहाँको भोइस मेसेज आइरहेको छ, विदेशमा बस्नेलाई नि तपाईँ आउनुहोस् यहाँ आएर डाङडाङ डुङडुङ गर्न पर्यो भन्नुभएको छ होइन। त्यो एकदम हर्क साम्पाङज्यूले एकदम गलत बोल्नु भएको छ है। हुन त उहाँको मान्छेहरूले मलाई भाँडा माझ्न बोलाउनु भएको छ, तलब 25,000 दिन्छु भनेर, फेरि यसमा पनि गर्जिनु होला, त्यो गुर्जिएर केही हुँदैन। र रबिना खातुनको र मेरो माइती घरमा भेट भएको थियो, त्यसमा मैले छोरी ऊ यताउति भन्दाखेरि अब अहिले म जति सामाजिक सञ्जालमा बोलेको छु, मेरो श्रीमान र मेरो छोराछोरी त बोलेको छैनन्, अझ मेरो छोराछोरीले श्रीमानले त चुप लाग चुप लाग चुप लाग चुप लाग भनेर भन्नुहुन्छ क्या, यस्तो नबोल भनेर मेरा छोराछोरीले गाली गर्छन्। भनेदेखि रबिना खातुनको त श्रीमानलेसम्म विदेशबाट एकजनाको 10 लाख 5 लाख 15 लाख दिएर मारिदिन्छु भन्नुभएको छ। यसको जिम्मेवार चाहिँ रबिना खातुनको श्रीमान पनि हुनुपर्छ। तपाईँले उहाँ बसेर मारिदिन्छु म पैसा दिन्छु भन्नुभएको छ नि रबिना खातुनको श्रीमानले। सत्य कुरा बोल्ने मान्छे म तपाईँ हुनुपर्छ जिम्मेवार। र रबिना खातुनले मङ्गोल र मुस्लिमले यो हिन्दूहरूलाई भगाइदिन्छ भनेको छ, यो यिनी पनि हुनुपर्छ। हाम्रो लागि त ईश्वर अल्लाह तेरा नाम सतको सबको सद्बुद्धि दिए भगवान हो। हामी त्यस्तो तिमीले जस्तो बोल्दैनौँ र यीशुलाई पनि हामी माया गर्छौँ क्या, तिमीले जस्तो होइन। सधैँ टाउकामा नातो बाँधेर आएर कराउँछौ, सधैँ टाउकामा नातो बाँधेर आएर कराउँछौ तिमी। के छ विचार?
हर्क साम्पाङले चाहिँ यो धार्मिक युद्ध गराएको हर्क साम्पाङले हो भनेर जा जा त गएर तेरो।
फुक्क खाते मसँग बोल्न नसकेर मेरो आइडी रिपोर्ट गरी गरी सस्पेन्ड गराइदिएको छ। मेरो आइडी रिपोर्ट गरी गरी साले खाते। तेरो बाउ हर्केले त 2014 देखिको क्या अरे 2014 देखिको धार्मिक र जातीय युद्ध गराउन खोजेको। खोइ त हाम्रो देश सबै मिलेरै बसेको थियो त हिजो अस्तिसम्म। खाते तेरो बाउ हर्के आए किन त यहाँ आतङ्क मचेको हो त नि। अनि त्यहाँबाट अहिले यो धर्म त्यो धर्म भन्छ। पहिलाको मान्छेले त अशिक्षित भएर अज्ञानताको कारण सानो जात ठुलो जात गरे, अशिक्षित अज्ञानताको कारण। तेरो बाउ हर्केले त एउटा भगवान्ले अर्को भगवान्लाई हेला गरिरहेछ। कहिले बुद्ध धर्म भनेको बुद्ध जस्तो हुनुपर्छ भनेर अर्को धर्मलाई गिराइरहेछ, कहिले धर्म भनेको के अरे क्रिस्चियनको जस्तो हुनुपर्छ भनेर अर्को धर्मलाई गिराइरहेछ। त्यही सिकाएको छ तँलाई भगवान्हरूले? भगवान्हरूले त्यही सिकाउनु भएको छ? धर्मले त्यही सिकाएको छ? एउटा भगवान्ले अर्कोलाई हेला गर्ने, एउटा धर्मले अर्कोलाई हेला गर्ने। तैँले त सिधै धर्मलाई विभेद गरिरहेछस्, तैँले त सिधै भगवान्लाई विभेद गरिरहेछस्। खाते साले भिखारी, साले के अरे भिखारी, साले इसाईको झन्डु एउटा। क्या तँलाई त अस्ति जनकपुरमा नि सिधै आएर हिन्दूले भनेको थियो तेरो कुरा चित्त बुझेन भनेर। तैँले त पछाडिबाट मुस्लिम उचालेर प्रहार गरेको छस् के हिन्दूमाथि। मुस्लिमसँग मिलेर आतङ्ककारी मुस्लिमहरूलाई ल्याएर आफ्नो पार्टीमा हुलेर मुस्लिम उचालेर हिन्दूमाथि प्रहार गरेको छस्। तेरो बाउ हर्केको गल्ती छैन भने अस्ति जेनजी आन्दोलनमा त बुरुक बुरुक उफ्रेर प्रधानमन्त्री माग्न गएको होइन हाम्रो भाइहरू मर्दा। अहिले त तेरो बाउको बोली फुट्दैन त। अहिलेको हिन्दूहरू मरेकोमा त तेरो बाउ त चपै चपै बोलिरहेछ त। नेपालमा कसैले हगो पादो मुतो भने नि सरकारको राजीनामा माग्ने, अहिले त थाहा पाउँछन् कि जस्तो गरेर नाटक गरेर हिँडिराखेको छ त। हेरौँला न तेरो चुमुक चुमुक कति हुँदो रहेछ। अब त सबैजना जागिसकेको छ। तेरो बाउ हर्के त 5100 वर्षमा पनि तेरो बाउ हर्के प्रधानमन्त्री हुँदैन। लु त बालेन शाहलाई ढालेर देखा, लु बालेन शाहको सरकार ढालेर देखा त, बालेन शाह र सुदन गुरुङलाई निकालेर देखा त, तेरो पनि दम भए। फुक्क इसाईको झन्डु साले खाते डल्लरे, आफ्नै नेपाली मर्दा खुसी हुने खाते।
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीमा मेरो नमस्कार। अहिले पछिल्लो समयमा तराई जलिरहेको अवस्था छ। केही समय अगाडि मात्र पहाडको घटनाले यो मन शान्त भइरहेको छैन र अहिलेकै परिस्थितिमा तराई जलिराख्दा देख्दाखेरि यो मन साँच्चीकै हर नेपालीको भावुक भएको छ। सिङ्गो नेपाल रोएको छ। अहिलेको पछिल्लो समयको विषम परिस्थिति बुझ्दै जाँदा देश नरहने अवस्था आउला कि भन्ने डरले हामी सबै नेपालीलाई साँच्चीकै चिन्तक बनाएको छ। अहिलेको परिस्थितिमा देश जोगाउनु, यो राष्ट्र जोगाउनु नै सबैभन्दा ठुलो कुरा हुनेछ। त्यसको लागि सबै नेपाली जनता तँको नेपाली, मको नेपाली, हामीको नेपाली, जात के नेपाली, धर्म के नेपाली भन्दै एउटै बाटोमा हिँड्न पर्ने अवस्था रहेको छ। देश जोगाउनु हाम्रो कर्तव्य हो। पृथ्वीनारायण शाहले बनाएको देश र पछि भीमसेन थापा, बलभद्र कुँवर जस्तो हाम्रो महान पुर्खाले लडेर जोगाएको देश कसको लागि? उहाँहरूको स्वार्थको लागि थिएन, त्यो हाम्रो लागि थियो। र हामीले नि त्यही कुरा बुझ्दै ती पुर्खाहरूले दिएको पाठ सिक्दै र इतिहास पढ्दै हामीले पनि यो देश राष्ट्र जोगाउनुपर्छ। यो राष्ट्र विकास गर्ने हाम्रो दायित्व हो, तर हामीले विकास गर्न नसकेको परिस्थितिमा त्यो राष्ट्र जोगाउन सक्यो भने हाम्रो भावी पुस्ताले पक्कै पनि यो देश विकास बनाउनेछन्, विश्वकै सबैभन्दा सुन्दर बनाउने पर्ने छन्, बनाउने नै छन्। तर अहिलेको परिस्थितिमा देश जोगाउन पर्ने स्थितिको छ, जनता बाँच्न पर्ने स्थितिको छ। हाम्रो भावी पुस्ताहरूको लागि भए पनि हामी सबैजना मिल्नु पर्ने छ। जात केही होइन, धर्म केही होइन, हामी सबै नेपाली हो। जात हाम्रो आस्था हो, धर्म हाम्रो आस्था हो। सबै हाम्रो आस्थालाई ससम्मान गर्दै तपाईँको विचारलाई हामीले कदर गर्दै, हाम्रो विचारलाई तपाईँले कदर गर्दै सबैजनाले सामाजिक सद्भाव एकदम सभ्य तरिकाले अगाडि बढ्न सकेदेखि सबैजनाको रगत रातै नै हुन्छ। र श्री पाँच बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवले हिजो जुन विज्ञप्ति निकाल्नु भएको छ सामाजिक सद्भाव कायम राखौँ भनेर, उहाँको वचनलाई पूर्णको रूपमा चाहिँ हामीले कदर गर्दै उहाँको वाणीलाई चाहिँ प्रत्येक कदर गर्दै चाहिँ हामी एकजुट भएर सम्पूर्ण जति पनि राष्ट्रवादी हुनुहुन्छ अहिलेको परिस्थितिमा तराई जल्नबाट रोक्न पर्ने भएको छ। त्यहाँको सबैजनालाई मैले हार्दिक अपिल गर्दैछु, देश रहनु पर्यो। पहिले सुरुमा धार्मिक द्वन्द्व देशको लागि, गृह द्वन्द्व देशको लागि साँच्चीकै घातक हुनेछ। यसको परिणाम तपाईँ हामीले नै भोग्नुपर्छ भोलिको दिनमा। त्यही भएर सबै नेपाली दाजुभाइलाई सामाजिक सञ्जाल मार्फत आफ्नो कुराहरू प्रष्ट रूपमा राख्ने दाजुभाइलाई पनि सभ्य भइदिनु होला, भव्य भइदिनु होला। यो देश जोगाउनको लागि सबैजनाले अपिल गर्नु होला। सबैको साथबाट अहिले कसैलाई काखा कसैलाई पाखा गर्ने बेला छैन र अहिले आफ्नो राजनीतिक स्वार्थको लागि देश र जनताप्रति कसैले उचाल्ने खेल्ने अहिलेको स्थितिमा यो सम्भव नभएको हिसाबले गर्दा सबैलाई रोकिदिन हार्दिक अनुरोध गर्दछु। सबै दलप्रति उति नै समान छ, सबै जनताप्रति उति नै समान छ। नेपाली जनता हौँ होला, विविध हाम्रो आफ्नो राजनीतिक आफ्नो आफ्नो चरित्र आफ्नो आफ्नो बाटो होला, तर साँच्चीकै देशलाई परेको बेला सबैजना एकजुट हुनुपर्छ। नेपाल सरकारलाई पनि हामीले अहिलेको परिस्थितिमा सहयोग गर्नुपर्ने स्थिति छ। यो देश रहला नरहला विविध कुराले हेर्न पर्ने छ। त्यही भएर सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, श्री पाँच महाराज धीराजको वाणीलाई र सामाजिक सद्भाव उहाँको व्यवहारलाई मध्यनजर गर्दै सम्पूर्ण राष्ट्रवादी साथी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सम्मिलित भइदिनु होला। ठिक छ, कुनै दिनमा हामीले सरकारलाई प्रश्न गऱ्यौँ होला, सरकारलाई खरो रूपमा हामीले विभिन्न आलोचना गऱ्यौँ होला, त्यसबाट पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू चिन्तित देखिनु भएको छ भने त्यसमा क्षमा प्रार्थी छौँ। हाम्रो सरकारलाई प्रश्न गर्दै गर्दाखेरि सरकार ढलोस् भन्ने सिद्धान्त छैन। सरकारको सबैभन्दा धेरै माया हामीलाई छ, किनकि हाम्रै रगतबाट बनेको छ, हाम्रै रगतको सदुपयोग गरेर सरकार आइरहेको छ। यो सरकार असफल हुँदै गर्दाखेरि हामीलाई नै हाम्रै रगतको बेइज्जत हुन्छ, किनकि 76 जनाको आत्माको बाट बनेको सरकार छ। त्यही भएर चाहिँ यो सरकारलाई सफल बनाउनको लागि, जनताको हितको लागि हामीले बोलिरहेको छौँ। सरकारको हाम्रो विरोध पनि छैन र पुराना दलहरूप्रति पनि सधैँ सद्भाव नै रहिरहेको छ। कहिले पनि अपशब्द प्रयोग नगरिदिनु होला। नेपाली जनता आफैमा सामाजिक सञ्जालदेखिबाट विभिन्न ठाउँमा अराजक गतिविधि देखाउँदै गएको स्थितिले पनि देशलाई साँच्चीकै सङ्कट पुर्याइरहेको छ। विभिन्न विदेशी चाल चलखेल चलिरहेको बेलामा नेपाली जनता एकजुट भएर भाइ फुटे गवार लुटे भन्ने उखानलाई चाहिँ सन्देशको रूपमा लिँदै सबैजना एकजुट भएर अगाडि बढ्न पर्ने समय रहेको बेलामा हामी नै फुट्न थाल्यौँ, एक आपसमा वाद विवाद प्रतिवाद गर्न थाल्यौँ भने यो देशको हालत के होला? त्यही भएर अपिल गर्दछु, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू सम्मिलित भइदिनु होला, सभ्य भइदिनु होला। यो देश जोगाउनु पर्ने छ, सडकमा ननिस्किनु होला। तराईको दाजुभाइहरू सरकारसँग बसेर वार्ता गरेर कुरा मिलाउन मिल्ने कुराहरू हुन्। त्यही भएर अहिलेको परिस्थितिमा सबैलाई हार्दिक अनुरोध छ। जय देश।
तपाईँले देशवासीका लागि सम्बोधन गर्नुभएको हेरेँ, देखिन्छ तपाईँको अनुहारमा त्यहाँ पीडा देखिन्छ, त्यहाँ दुःख देखिन्छ। त्यहाँ हामी नेपाली जनताहरू चाहिँ पुराना पार्टीबाट निराश भइसकेका हौँ। हामीले आस मारिसकेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 नजिक पुर्याएको हो, मन खोलेर भोट दिएको हो, मन खोलेर। यसमा धेरै एमालेलाई सपोर्ट गर्ने, काङ्ग्रेसलाई सपोर्ट गर्ने, माओवादीलाई सपोर्ट गरेका 30 वर्षदेखि एमाले र काङ्ग्रेस माओवादी भएका मान्छेले पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीलाई भोट दिएको हो। हेरौँ एकचोटि यो नयाँ सरकारले के गर्दो रहेछ भनेर। यति भनेर जनताले भोट दिएर सरकारमा पुर्याउँदै गर्दाखेरि सरकारले धेरै कुरामा ध्यान दिनुपर्छ। एमाले, काङ्ग्रेस, माओवादी, हर्क साम्पाङ, कुलमान घिसिङ बत्ती त हराइरहेछ र पनि के कसरी हुन्छ, सरकारलाई कुर्सीबाट कसरी लडाउने, कसरी हटाउने भनेर लागि परिरहेछन्। हरेक सरकारका हरेक कुरामा विरोधै मात्रै जनाउँछन्, राम्रो गरेको केही नै देख्दैनन्। त सरकारको ध्यान जान जरुरी छ यहाँनिर। मलाई थाहा भएन, एकजना धरानको बहिनी हुनुहुन्छ, बहिनी अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, मलाई थाहा भएन। बहिनी प्रायः जसो बहिनीले जहिले पनि चाहिने कुरामा आवाज उठाएको हुन्छ। बहिनीले धेरै अगाडि भिडियो बनाएको थियो बोर्डरबाट। बहिनी मलाई लाग्छ काकरभिटा यही कहाँको बोर्डरबाट हो, यो बङ्गलादेशको यो के भन्छ यो रङ्गोई केहरू, यो लाइक उताको मुस्लिमहरू यति धेरै नेपालभित्र भित्रिरहेको छन्। सरकारले सिमाना सुरक्षालाई टाइट गर्नुपर्छ, भोलि यसको परिणाम नराम्रो आउँछ। सरकारले यो विषयमा खोजी गर्नुपर्छ, लाइक ध्यान दिनुपर्छ, भोलि यसको परिणाम नराम्रो आउँछ भनेर बनाएको थियो त्यो बहिनीले भिडियो। बङ्गलादेशबाट आएका मुस्लिमहरूले इन्डियामा के गरे हामीले भनिराख्नु पर्दैन, जहीँ पनि नराम्रै मात्रै गरेको छ। हाम्रो नेपालको मुस्लिमहरूले एउटा मुस्लिमले अर्को हिन्दूले कुनै पनि हालतमा मार्दैन, कुनै पनि हालतमा। यहाँ हिन्दू र मुस्लिमको लडाइँ हाम्रो नेपालमा कुनै हालतमा हुने होइन। हामी हेरौँ नेपालको मुस्लिम, म अहिले पनि भन्छु, बरु हामी छेत्री बाहुनको टाउकामा, हाम्रा दाजु बुवाहरूका टाउकामा टोपी नहोला, मुस्लिमको टाउकामा हतपति ढाका टोपी नभएको मुस्लिमहरू भेटिँदैन। काठमाडौँको त झन् कुरै छोडिदिउँ, यति धेरै उनीहरूले आफ्नो राष्ट्रिय र देशप्रति माया, सम्मान र इज्जत छ भनेर साध्यै छैन। उनीहरूले बिहे गर्दाखेरि छोटोसँग दौरा सुरुवाल ढाका टोपी लगाएर बिहा गरेको हुन्छ। उदाहरणीय काम गरेका छन्। उदाहरण खालका मुस्लिमहरू यति धेरै भाइचारा भएर मिलेर बसेका छन् त यी कोहरू आए? सरकारको ध्यान जानुपर्छ। कसैले गिराउन खोज्दै गर्दाखेरि चारतिरबाट शत्रुले घेरिरहेका ठाउँमा सरकार चुक्नु हुँदैन के। सबैभन्दा पहिला त सिमाना टाइट गर्ने हो, छिर्न नदिने हो। यी यो खालको मुस्लिममा यहाँनिर आतङ्ककारी पनि घुसेका हुन सक्छन् कि। हामीले हाम्रो देशमा यस्तो गराउनु छैन। हामी सबैजना मिलेर बसेका हौँ, हामीलाई मिलेर बस्नु छ। यो हाम्रो साझा फुलबारी हो। पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो। हाम्रा पुर्खाहरूले ऊ बेलामा पिठ्युमा नानी बोकेर आमाहरूले पटुकाले बाँधेर खुकुरीका भरमा लडेको देश हो यो। हाम्रो देश स्वतन्त्र छ, कसैको अधीनमा छैन, कसैको अधीनमा छैन हाम्रो देश। हाम्रो देश प्रकृतिले भरिपूर्ण छ, देवी देवता सबै छन्। एकअर्काको धर्मको रेस्पेक्ट गरेर इज्जत गरेर बस्ने हो। माया र सद्भाव दुइटै हुनुपर्छ। त सरकारले ध्यान पुर्याउनु पर्छ। जनताले प्रधानमन्त्री खोजेका बेलामा प्रधानमन्त्रीले देखिनुपर्छ, प्रधानमन्त्रीले बोल्नुपर्छ। तपाईँहरूले मन्त्री परिषदको बैठक गर्दा मात्रै हुँदैन बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, कति धेरैचोटि ढिलो हुन्छ कि, जति ढिलो बोलिन्छ त्यति धेरै कुरा बिग्रिन्छ। मान्छेको सम्बन्धमा पनि जति भित्र भएको के छ, आफूलाई केले खाइरहेको छ, केले टोकिरहेको छ, केले मुटु दुखिरहेको छ, त्यो कुरा श्रीमतीले श्रीमानलाई भनेन भने त्यो सम्बन्ध बिग्रिन्छ कि। उसले व्यक्तै गरेन, त्यत्तिकै बसिरहनु भने सम्बन्ध सकिन्छ। त उसले भन्नुपर्छ भएको के छ, उसलाई बितेको के छ, के कुरामा रिसाएकी छिन्, उसले भनेन भने मात्रै श्रीमानले ए मेरो यहाँ गल्ती भएछ भन्ने थाहा हुन्छ कि। हामीलाई प्रधानमन्त्री त देशको अभिभावक हो नि, जनताले खोजेका बेलामा प्रधानमन्त्रीले बोल्नुपर्छ। यो आजको 3 जना मारिँदाखेरि यहाँनिर सरकार चुकेको छ। म अहिले पनि भन्छु सरकार यहाँनिर चुकेको छ। म सिधा कुरा गर्छु, गृहमन्त्री सुदन गुरुङ सरलाई पनि ल्याउँछु। यो 3 दिन अगाडिकै घटना हो त कसरी भयो? आर्मीलाई चुनावका लागि मात्रै बाहिर राखेको होइन नि। आर्मीको काम के हो? तपाईँहरूले गाडीको गाडी आर्मीहरू त्यहाँनिर पुर्याएर खटाएर पुरै त्यो के भन्छ त्यो बाहिर निस्किन नदिने, मलाई कर्फ्यू त्यो लगाएर भए पनि गर्नु पर्थ्यो कि। यी 3 जना मारिँदैन थिए नि, मारिएका छन् नि त। प्रधानमन्त्री बालेन्द्र शाहज्यू त्यहाँ मारिएका छन् नि, अस्ति पनि मारिए नि त, आज किन थपिए त? ती अरू मारिएकादेखि पछि त घाइतेको त निको हुने अवस्था हो के अरू मारिने भनेर भन्दा पनि। त्यहाँ मलमा पनि आगो लागि भइरहेछ। यो होइन नि हामीले खोजेको नेपाल त यो होइन नि त। सरकारले कति बेर कहाँ ध्यान पुर्याउने हो, कति बेर कहाँ आर्मी खटाउने हो त गर्नुपर्छ नि त। जनता त मारिन दिनु हुँदैन नि त, बेलैमा विचार पुर्याउन। यो खालको घटना फेरि नेपालमा दोहोरिनु हुँदैन कुनै पनि हालतमा। अपोजिसन पार्टीले भन्ने मौका पाउँछन्, अपोजिसन पार्टीले भन्ने मौका पाउँछन् र जसले जसले घन्टीलाई भोट दिएको छ उनीहरू पनि निराश हुन्छन्। प्रधानमन्त्रीले कति बेर मिटिङ गर्ने हो, कति बेर बैठक गर्ने हो, कति बेर प्रदेशका मन्त्रीहरूलाई अराउने हो, सबैलाई एज सुन एज पोसिबल गरेर खटाएर अराएर गर्नुपर्छ। त्यो ठाउँको के हुँदैछ बुझ्नुपर्छ। फोन छ नि हात हातमा, बुझ्नुपर्छ। तर मान्छे मारिन दिनु हुँदैन। बालेन्द्र शाहजी कति धेरै ठाउँमा चुकिन्छ के, कति धेरै ठाउँमा चुकिन्छ। झन् प्रधानमन्त्री बोलिदिनु भएन भने त सबै जनता निराश हुन्छन्, सबै जनता निराश हुन्छन्। हामीले आश छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि देशमा विकास गर्ने कुरामादेखि लिएर धेरै कुरामा ढिलो भयो, न्याय दिने कुरामा सबै कुरामा ढिलो भयो भने नि जनताहरू साँच्चै निराश हुन्छन् के।
राजनीतिबाट जनताहरूको भरोसा उठ्छ। पुराना पार्टीको त देखिसकेको छ हामीले, योभन्दा बढी कति देख्नु र, कति देख्नु? हामीलाई त राष्ट्रिय स्वतन्त्र पार्टीले अरू 5 वर्ष, अरू 5 वर्ष, 15-20 वर्ष सरकारमा राखेर नेपालको अनुहार, नेपालको मुहार परिवर्तन भएको हेर्न मन छ हामीलाई। अनि यति छिटै हामीले नै निराश हुनु पर्यो भने, निराश हुँदैछौँ, हुनु पर्दा कस्तो नराम्रो लाग्छ। हामी जनतालाई निराश बनाउने काम नगर्नु होला, समयमै बुद्धि पुर्याउनु होला। यी मुस्लिम नेपालका होइनन्, यी मुस्लिम नेपालका होइनन्। त्यहाँ प्रायः जसो धेरैले प्री प्लान भनेर भन्दैछन्। यसको गहिराइसम्म जानुपर्छ। त्यसपछि जति छन् फेसबुक, टिकटक, तपाईँहरू सबै खोजेर हेर्नु होला, देख्नुहुन्छ। प्रहरीको नजरबाट कुनै पनि छुपेको हुँदैन। नेपालमा हुन्, विदेशमा हुन्, जहीँ हुन्, जसले यो द्वन्द्वमा घिउ थप्ने काम गरेको छ, जसले जात छुट्याएर बोलेको छ, धर्म छुट्याएर बोलेको छ, बोल्नु नहुने शब्दहरू बोलेको छ, जसले यो बलेको आगोमा अझै घिउ थप्ने काम गरेको छ, तिनीहरू कसैले पनि नछोड्नु होला। जुनसुकै देशका हुन् तिनीहरूले सजायको भागीदारी हुनुपर्छ। जुनसुकै हुन्, इभन राष्ट्रिय स्वतन्त्र पार्टीकै किन नहुन्, जुनसुकै हुन् तिनीहरूले सजायको भागीदारी हुनुपर्छ। तपाईँले हरेकजनाले कारबाही गर्नलाई खुट्टा कमाउनु हुँदैन, गृहमन्त्रीले पनि खुट्टा कमाउनु हुँदैन। तर सरकारले खोजेका बेलामा प्रधानमन्त्री निस्किनुपर्छ, देखिनुपर्छ, बोल्नुपर्छ। तपाईँहरूले कदम कदम चालेर कदम कदममा ध्यान दिएर अगाडि बढ्नु होला, नभए पुराना पार्टीहरूले तपाईँलाई अगाडि बढ्न दिँदैनन्। पाइला पाइलामा काँडा बिछ्याएको छ तपाईँहरूको। तपाईँहरूले त खुकुरीको धारमा हिँड्दै हुनुहुन्छ अहिले। तपाईँहरूले हिँड्ने खुकुरीको धारमा हो त कसरी जोगिएर हिँड्नुहुन्छ, के गर्नुहुन्छ तपाईँहरूले जान्ने कुरा हो। तर तपाईँहरूका पाइलै पछि खुकुरी बिछ्याएका छन्। किन नेपालमा हिजो थिएन र? हिजो भ्रष्टाचार थिएन? हिजो मान्छे मारिएका थिएनन् र? हिजो तिनकुनेको घटनामा मान्छे मारिएका होइनन्? कोरिया जाने कुरामा मान्छे मारिएका होइनन् र? हिजो सबैभन्दा बढी सरकारी ठगी गर्नेमा काङ्ग्रेस र एमालेका यति धेरै नेताहरू छन् सरकारी ठगी गरेको भनेर साध्य छैन त। उनीहरूले देख्छन् कसलाई भन्दा रवि लामिछाने सरलाई। हिजो काङ्ग्रेस र एमालेकाले ठग्न जति सरकारी ठगेका छन्, एक रुपियाँ पैसा एउटा जनतालाई फिर्ता गरेन। आज सरकारले फिर्ता गरिरहेको छ, कहिले कसलाई कसले कहिले कसले कता दिइरहेको छ र पनि बाटोमा कराइरहेका छन्। के जस्तो लाग्छ? सबै पैसा दिएर त्यहाँनिर भुक्न पुगेका हुन्, पैसामा बिकेका छन् त्यहाँनिर भुक्नेहरू सबै। तपाईँहरूले कुन चिजलाई पहिलो प्रायोरिटी दिने हो? देशको सुरक्षा शान्ति राख्नलाई के गर्ने हो? कहाँ आर्मी खटाउने हो? कहाँ के गर्ने हो? बोर्डरलाई कतिको टाइट गर्ने हो? के हो? यो जान्नु जरुरी छ। र धर्म र जातलाई लिएर कसले द्वन्द्व फैलाउँदैछ, कसले के बोल्दैछ, के लेख्दैछ, के खालको भिडियो बनाउँदैछ, त्यो हेरेर ती सबैलाई कानुनको कठघरामा उभ्याउनलाई जरुरी छ प्रधानमन्त्री बालेन्द्र शाहज्यू। नभए त धेरै थोक हुन्छ, नभए धेरै थोक हुन्छ देशमा। अनि धर्मको लडाइँ भनेको बच्छु म ढोका लाएर म घरभित्र बस्दा बस्दा पनि म जोगिन्न। यो रापमा जोसुकै, यो आगोमा जोसुकै होमिन्छ, चाहेर होमियोस् अथवा नचाहिकन, उसलाई मन परोस् मन नपरोस्, यो आगोमा सबैले डढ्नुपर्छ। सकिन्छ। हामीलाई भारत र चाइनाले बास दिँदैन। हाम्रो नेपाल रहेन, हामी नेपालमा एकअर्कामा लडाइँ गऱ्यो भने हाम्रो देश सकिन्छ। इन्डिया र चाइनाले हामीलाई बास दिँदैन, बोर्डरमै मारिदिन्छन्। तपाईँहरूले ध्यान दिनुपर्छ प्रधानमन्त्री बालेन्द्र शाहज्यू, ध्यान दिनुपर्छ। जनतालाई निराश हुन नदिनु होला। आश छ, भरोसा छ, निराश हुनलाई नदिनु होला।